परमेश्वर पिताको जय जय हो, परमेश्वर पिताको जय जय हो,
ईश्वरको सन्तानको जय जय हो, ईश्वरको सन्तानको जय हो,
जय जय होस्।
दुष्ट आत्मा भगाउनु पर्छ है। हामी उठेर नाचेर त्यो हामीलाई बिगार्नेवाला तत्त्वलाई पाइताला मुनि दबाउनुपर्छ, नष्ट गर्नुपर्छ है। नाचेर, ताली बजाएर, उत्साहित भएर। 1, 2, 3, 4। अझै उत्साहित।
परमेश्वर पिताको,
ईश्वरको सन्तानको जय जय हो, ईश्वरको सन्तानको जय जय हो, परमेश्वर पिताको जय जय होस्, ईश्वरको सन्तानको जय जय होस्, परमेश्वर पिताको जय जय होस्, जय होस्। अझै। रमाउनुहोस् है।
यो जगत
तल Prakash sir, Sushila madam, Rabindra sir, Santoshi ma'am, Vinita ma'am, सरजी।
यो जगत कसले बनायो, यो रगत कसले बनायो, यो जगत
कसले बनायो, यो रगत कसले बनायो,
यो जगत बनाउने ईश्वर हो, यो रगत बनाउने ईश्वर हो, यो जगत बनाउने ईश्वर हो,
यो जगत बनाउने ईश्वर हो, ईश्वरको सन्तानको जय जय हो, परमेश्वर पिताको जय जय होस्, ईश्वरको सन्तानको जय जय होस्, परमेश्वर पिताको जय हो।
उहाँ उपस्थित हुँदै हुनुहुन्छ। हामी सबैका सभ्यताका साथ उहाँलाई स्वागतम गर्न
अझै उत्साहित। अलिकति माइक बढाइदिनु होला, यो माइक दुईटा अलिकति बढाइदिनु होला, वायरलाई अलिकति बढाइदिनु होला, हल्का बढाइदिनु होला।
ईश्वरले हामी सबैको उद्धार गर्नुहुन्छ, एकमात्र सत्य ईश्वर हुनुहुन्छ भनेर हामी सबैलाई चिनाउनु हुने हामी सबैका अग्रज बुवाको आगमन भइसकेको छ। साथसाथै हामी समयको बावजुद यस नयाँ महिमाको भवनलाई नयाँ भवनको उद्घाटन
यो बाटो बनाउने ईश्वर हो, सत्य बाटो देखाउने ईश्वर हो, ईश्वरको सन्तानको जय जय हो, परमेश्वर पिताको जय जय हो, ईश्वरको सन्तानको जय जय हो,
र सर म्यामजीहरूलाई एकदमै यो स्टेजको अग्रभागमा आइदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्दछु। सबैले ताली बजाउनु होला। स्वागतम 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 सर म्यामजीहरूको निमित्त।
सर म्याम पनि।
परमात्मा परमेश्वर महान हुनुहुन्छ। आज उहाँहरूलाई यस पृथ्वीको नेपालमा जन्म गराउनु भयो र उहाँको पवित्र घर उहाँहरूलाई बनाउनु भयो, आफू बस्ने पवित्र मन्दिर बनाउनु भयो र आज हरेकलाई हामी सबैलाई उद्धार परमेश्वरले उहाँहरूको आत्मा भएर उहाँहरूलाई माध्यम बनाएर हामी हरेकको उद्धार गर्नुभयो परमेश्वरले। र परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु म शुभ नाउँमा।
हाम्रो नेपालकै प्रमुख, हाम्रो अग्रज व्यक्तित्व, हाम्रो बुवा, आजको प्रमुख अतिथि हुनुहुन्छ हाम्रो प्रकाश सरजीलाई फेरि पनि हामी जोर जोर ताली बजाएर सम्मान ज्ञापन गर्न चाहन्छौँ। आसन ग्रहणको लागि सम्मान व्यक्त गर्न चाहन्छु। तर्सापल शाखा प्रमुख श्री भट्टराई म्यामजी, उहाँलाई हामी आसन ग्रहणको लागि जोर जोर ताली ज्ञापन गर्न चाहन्छौँ।
अलिकति माइकलाई बढाइदिनु होला।
गैरीखेत शाखा पोखरा बिना सुनार म्यामज्यूलाई पनि आसन ग्रहणको लागि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। सिसाखोला पोखरा रमिला भुजेलज्यूलाई पनि हामी आसन ग्रहणको लागि सम्मान व्यक्त गर्न चाहन्छौँ। र सामाखुसी मानप्रसाद गौतमज्यूलाई पनि हामी एकदमै आसन ग्रहणको लागि सम्मान व्यक्त गर्न चाहन्छौँ। र साथमा हिरा सुन्दर बनाएर आत्मालाई सुन्दर जोरदार ताली बजाएर सम्मान गर्दै हामीलाई यहाँ ठाउँ दिनुभयो उहाँले। हामी अब एकछिनपछि भजनमा, वचनमा, हामी हरेक कुरामा
त्यस दुष्टलाई नष्ट पार्दै परमेश्वरको शक्तिलाई अगाडि बढाउँदै परमेश्वरको महिमामा
कि आज परमेश्वरले उहाँद्वारा हरेकको उद्धार गर्न चाहनुभयो, जसलाई आज यस ठाउँमा योग्य तुल्याउनु भयो। यहाँ मोना जोशी म्याम र उहाँ सरजीलाई पनि एकदमै हृदयदेखि नै हजुर बोल्नुहुनेछ। आज हजुरले वचन एकदमै वचन दिनुहुनेछ पिता, कि आज हामी सबैलाई सम्झाउनु हुनेछ।
र त्यसै गरी
कस्तो लाग्यो नृत्य? एकचोटि ताली बजाएर।
विभिन्न रोगले र शोकले तडपेको थिएँ, तर आज
कसले बनायो
भएको आज परमेश्वरले बिना अपरेसन त्यो मुटुको भल खोलिदिनु भएको छ। त यसमा ईश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र जति पनि किडनी फेल भएर आउनुभयो
र आत्मिक ज्यूहरूलाई म बिनिता भण्डारी लगायत हाम्रो गोलढुङ्गा शाखाको तर्फबाट म शिर झुकाएर एकैसाथ सम्मान गर्न चाहन्छु। त ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। मसीमा ईश्वर चिने मेरो आफ्नै कारणले कि म
स्टिल हालेको थियो, त्यो स्टिल हाल्ने बेलामा धेरै ऋणमा परेको थिएँ, तर आज परमेश्वर पिताले त्यो
हुन्थेन। त्यस्तो अवस्थाको अलिकति पनि ढिलो नगरी भजनतिरै जाउँ।
गरिरहेका छौँ यो समयमा। र आज म परमेश्वरको सन्तान भएको 8 वर्षको सन्तान भएको छु र लगभग अब अर्को महिनादेखि 9 वर्षको सन्तान हुन्छु होइन, तर 9 वर्षको।
मेरो सन्तान तडपिएको छ, भौतारिएको छ, मैले त्यसलाई
हामीले यहाँ मिठो लागेको चिज उतापट्टि गएपछि नमिठो, उसले तितो भन्दा अनि हामी तितैको पछाडि कुदिरह्यौँ, अनि कहिले उद्धार पाउने हामीले?
तपाईँ हामी सबको लागि बनाउनु भयो। यस्तो प्रेमिलो पिता तपाईँ हाम्रो आत्मामा बास गर्नुभएको छ। हाम्रा सारा समस्या, सारा अन्धकारलाई हटाउनु भएको छ। हाम्रो जीवनमा ज्योति दिनुभएको छ। एक सर्वशक्तिमान परम ईश्वरले हिजोको दिनमा कसले बनायो, के हो त्यो सत्य, त्यो तथ्य कुरालाई चिन्न नजानेर, चिन्न नसकेर दुःखमा दलदलमा पिल्सिरहेका थियौँ। हिजो त्यो पैताला मुनिको धुलोले तपाईँ हामी सबको आत्मालाई भरमाइदिएको थियो। जे गर्दा नराम्रो हुन्छ त्यही गर्न लगाइदियो, जे गर्दा घाटा नोक्सान हुन्छ त्यही गर्न सिकाइदियो। तर आज सर्वशक्तिमान परमात्माले आफ्नो सृष्टिलाई सच्याउँदै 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 नामै सच्चाइ राखिदिनु भयो। यसको लागि पनि धन्यवाद गर्छु सर्वशक्तिमान ईश्वरलाई मसीह येशूको नाउँमा।
बनाएर टाउको।